भाइलाई थाहा छैन यस्तो छिटो बाटो।
पूजा गर्दै घर पनि राम्रो होस्। भाइले पनि सबको सहयोग गर्नुभएको छ, दिलभाइसित कसैलाई दौडेन है त।
मिलन।
भाइ सके।
चितवनको रत्ननगर क्षेत्रका बाढी प्रभावित परिवारका लागि गायक मिलन लामाको प्रयासमा निर्माण भएको एउटा घर बुधबार सम्बन्धित परिवारलाई हस्तान्तरण गरिएको छ। रत्ननगरको वडा नम्बर 8 स्थित रमाइलो सुकुम्बासी टोलका बाढी प्रभावित परिवारमध्ये फुलकुमारी चौधरीलाई रङ्गीन जस्ता पाताले बनेको घर हस्तान्तरण गरिएको हो। बाढीपछि निर्माण गरेर सम्बन्धित परिवारलाई हस्तान्तरण गरिएको यो चितवनकै पहिलो घर हो। चितवनको रत्ननगर नगरपालिकाको वडा नम्बर 8 रमाइलो सुकुम्बासी टोलकी फुलमाया चौधरी बुधबार निकै खुसी भइन्। बाढी प्रभावित चौधरीका लागि गायक मिलन लामाको प्रयासमा निर्माण भएको घर हस्तान्तरणपछि उनमा खुसीको सीमा रहेन। फुलकुमारी चौधरी नगरपालिकाको बाढी प्रभावित मध्येकै सबैभन्दा गरिब र विपन्न एकल महिला हुन्। उनको साथमा एक छोरा र एक छोरी छन्। बाढीले घर पूर्ण रूपमा भत्काइदिएपछि उनलाई घर बनाउन समस्या थियो। गायक मिलन लामाको प्रयासमा निर्माण भएको घरलाई रत्ननगर नगरपालिकाका मेयर नारायण वनले रिबन काटेर उद्घाटन गर्नुभयो।
है त।
मिलन।
सके।
उद्घाटन लगत्तै घरभित्र छिरेकी फुलमायाले लड्डु बाँडेर सबैमा खुसी साटिन्। झन्डै 2 लाख रुपैयाँ खर्च गरेर रङ्गीन जस्ता पाताबाट बनेको यो घर 7 दिनमा तयार पारिएको हो। मिलन लामाको फेसबुक स्ट्याटस मार्फत सङ्कलन भएको रकमले फुलमायाको घर बनाउन सकिएको गायक लामाले जानकारी दिनुभयो।
अहिले यो घर चाहिँ फुलमाया चौधरीको घर बन्यो। यो क्षेत्रको, यो बस्तीको सबैभन्दा गरिब, निमुखा, सहाराविहीन, अब एकल नारी र दुईवटा छोरछोरी सानो सानो पढ्दै गरेको, आय स्रोत केही छैन, उहाँ आफै पनि लामो समय बिमारी भएर उठेको भएको हुनाले सबै घर गाउँलेको सरसल्लाहले यही घर बनाउनुपर्छ भनेपछि मैले यो घर बनाउनलाई छनौट गरेपछि म लगातार दिनको 7 चोटि पटक पनि यहाँ आएर आज यो घर कम्प्लिट भयो। करिब 7 दिनमै घर तयार भयो। मलाई लाग्छ बाढी गएको क्षेत्रमा सबभन्दा पहिले बनेको उठेको घर यही होला, कल्पना गरौँ। यस्तै अरू 5वटा घरहरू बन्दैछ। यो केही घरहरूको अधुरो काम छोड्दै म दसैँको कार्यक्रमलाई म पनि कमाएर खानुपर्ने मान्छे, म पनि कलाकार हुँ, म अमेरिका जाँदैछु। आशा छ अहिले धेरै पैसा लिएर आउनु पायो भने आफ्नो पारिश्रमिकबाट पनि म केही सहयोग गर्छु।
फुलमायाको जस्तै पूर्वी चितवनको रत्ननगरको विभिन्न वडामा गरी थप 5वटा घर निर्माण हुँदैछ। बाढी प्रभावित परिवारमध्ये सबैभन्दा विपन्न परिवारलाई लक्षित गरेर गायक मिलन लामाकै पहलमा घरहरू बन्न लागेको हो। दसैँ तिहारसम्ममा सबै घर निर्माण सकेर सम्बन्धित परिवारलाई हस्तान्तरण गर्ने गायक लामाको इच्छा छ। आर्थिक अपुग भएकाले निर्माण कार्यमा केही ढिलाइ भए पनि निर्धारित समयमा नै घर बनाएर परिवारलाई हस्तान्तरण गर्ने तयारी छ। बाढी प्रभावित परिवारको उद्धारसँगै राहत बोकेर गाउँ गाउँ पुगेका गायक लामाले पुनर्निर्माणमा समेत सक्रियताका साथ जुटेको देख्दा स्थानीय दङ्ग परेका छन्। फेसबुक स्ट्याटसको आधारमा स्वदेश तथा विदेशबाट पठाएको रकमले बाढी प्रभावित परिवारका लागि गायक लामाले घरसँगै शौचालय निर्माणदेखि खाना पकाउने ग्यास समेत वितरण गरेका छन्। पूर्वी चितवनको रत्ननगरमा मात्रै झन्डै 400 घरधुरी बाढी प्रभावित छन्।